मलाई जिताइसकेपछि यो वडालाई म केही न केही बनाएर छाड्छु, यो वडालाई केही न केही यहाँ नयाँ मुहार फेरेर छाड्छु भन्ने प्रतिबद्धता दिँदै मलाई जिताउनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म।
जिल्लामा चाहिँ यस्तो अब त्यो भोलि चाहिँ हजुरको चाहिँ अब 14वटा वडाको 14 अनि चाहिँ फेरि चाहिँ हजुरको चाहिँ अध्यक्ष उपाध्यक्ष गर्ने भएदेखि।
अब तपाईँले एक दिन मात्रै म दुःख गर्नुपर्छ, त्यो 16 गते हो। 16 गते छाप लाउने बित्तिकै म विजयको नजिकमा रहनेछु। त्यसपछि सानीभेरी 5ले अब कहिले पनि पछि रहने छैन। नमुना वडाको रूपमा म सानीभेरी 5को लागि अभिभावकको रूपमा आउनेछु।
सानीभेरी गाउँपालिका वडा नम्बर 5 मा हामी सिमी अथवा खलाङ्गा नेपालगञ्जबाट आउँदै गर्दा हिँडेर आउनु पर्थ्यो, हामीले नुन बोकेर ल्याउनु पर्थ्यो। तर आज यो ठाउँमा रोड आइराखेको छ, गाडीहरू हामीले पनि यो गाडीहरू हेरौँ, यो के हो त भन्दा यो सङ्घीयताको प्रतिफल हो। यो सङ्घीयता कसले ल्याएको हो त? हो, त्यसो भएको कारणले गर्दाखेरि आज दिल्ली परियार जस्तो ओके म गीत गाउन चाहन्छु। यो किरण बाबु अनि तिलक परियारले गाएको गीत, उहाँहरूले भन्नुभएको छ त्यो ठाउँमा हामी आउन पाएका छैनौँ, हाम्रो कार्य व्यस्तता छ, हामी नआए पनि हाम्रो गीत सुनाइदिनु। त्यहाँका सानीभेरी गाउँपालिका नम्बर 5 का सम्पूर्ण आम दर्शक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सङ्घीयता भनेको के हो, यो गणतन्त्र भनेको के हो, यो समानुपातिक समावेशी भनेको के हो, धर्मनिरपेक्षता भनेको के हो, हिजो हजारौं शहीदहरूले बलिदान गरेको ल्याएको यो व्यवस्थालाई मान्छेहरूले किन भरमा पारेर जनताहरूलाई कमजोर बनाउँदैछन् भन्ने कुरा बुझाएर आउनु दिल्ली है भनेर आदरणीय दाईहरूले भन्नुभएको छ। म यो गीत गाउन चाहन्छु, स्वीकार। ट्र्याक बनाउनुको लागि हाम्रो इन्चार्ज के अरे चौधरी नगरपालिकाका वाइसिल इन्चार्ज हुनुहुन्छ रेशम छेत्रीजी। ए ओके, thank you. ताली चाहिँ बजाउनु पर्छ, हुन्छ? भाषण त राम्रै दिए क्या हो, नेता हुन्छु होला। ओके, ट्र्याक बजाइदिनु होला। त्यसपछि म अरू गीत पनि गाउने छु। तपाईँहरूलाई यहाँ कतै बिचमा नाच्न मन छ भने पनि गीत बजाएर नाच्न सकिनेछ। ताली खै त हो कि झन्डा माथि खै हजुर, सबैले झन्डा यसरी माथि माथि बनाएर तपाईँलाई नाच्न मन लागेको छ भने बिचमा आइदिनु होला है त। आहा, सामन्तीको अत्याचारले सीमा नाग्यो जब, अत्याचारले सीमा नाग्यो जब, युग पुरुष प्रचण्डको जन्म भयो तब, युग पुरुष प्रचण्डको जन्म भयो तब, सङ्घीयता यो देशमा कसले ल्यायो? सबैले माओवादी गणतन्त्र यो देशमा कसले ल्यायो? माओवादीले, माओवादीले, सबैले है त, माओवादीले, माओवादीले। सबैले ताली त झन्डा यसरी माथि यसरी फहराउनु पर्ने छ है त, हाम्रो रातो झन्डा। आहा, सबैजना ताली पनि बजाइदिनु होला है त।
पनि यहाँ हाम्रो सिँगै प्यानल विजय भएको थियो र हामी पहिल्यै सिकाइमा थियौँ। त्यति बेला पनि हामीले कति कति काम गऱ्यौँ यहाँ हजुरलाई अवगत नै छ। र यहाँको हामीले रिक्सा मोलेर पनि हामीले काम गरेका थियौँ र अझै हामीले अब बाटो कहाँसम्म पुगेको थियो त्यो हामीले रिक्सा मोलेर हजुरलाई थाहै छैन होइन। त्योमध्ये अब हाम्रो लालबहादुर खड्का अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो सँगै रिता, सिर्जना, गम्भीर वडा सदस्य थियौँ हामीहरू। लालबहादुर खड्काको अध्यक्षतामा हामी अध्यक्ष हामीहरू प्यानल थियो र हामीले विकास गर्ने क्रममा हामीले जुनसुकै काममा पनि रिक्सा मोलेर गर्थ्यौँ। हजुरलाई थाहै छ हामीले बाटो लिन कति हामीले सामना गर्नु पर्यो। उहाँहरूले अब जनताले साथ दिनुभयो, हामी रिक्सा मोलेरै गर्ने पार्टी हो क्या हाम्रो। र अहिले पनि हामीलाई सबै हाम्रो पार्टीले, सिङ्गो पार्टीले साथ दिनुभएको छ। हाम्रो वडादेखि माथि केन्द्रसम्मको हाम्रो पार्टीले साथ दिन्छ। हामी विकास गर्नलाई कुनै हिचकिचाउने छैनौँ र कुन कुन ठाउँमा के छ यो हामीलाई विगतको अनुभव छ। हामी चौथो 5 वर्षसम्म हामीले काम गऱ्यौँ, त्यसमा हामी कुन ठाउँमा के अपुग छ, कुन जुन हामी सबै अब हाम्रो टोल हाम्रो यो 5 नम्बरभरि यहाँ धन्य के अरे पाटनेदेखि माथि भनौँ न पर कमारीकोटसम्मलाई, तल खक्सेनीदेखि यहाँ माथि पोखरीसम्मलाई यो प्रत्येक ठाउँको मलाई थाहा छ। यहाँ कहाँ के गर्नुपर्छ र कति काम गरेका छौँ, कति कहाँको कोही मोटर बाटो होस्, काहीँ गोरेटो बाटो होस्, काहीँ खानेपानी होस्, काहीँ कृषि क्षेत्रमा हाम्रो तल्लो बेल्टोमा के हुन्छ, हामी अलि तल्लो त हाम्रो लगभग हाम्रो 1400देखि माथि 2100सम्मको हाम्रो ल पोखरी त अलि होला हाम्रो 2200-2300 मिटर होला, त्यसमा के के उत्पादन हुन्छ त्यो पनि थाहा छ हामीलाई, हाम्रो पार्टीलाई थाहा छ। पार्टीभित्र नै मलाई उहाँले पठाउनु भएको छ। त्यो म यहाँको सबै वडाको यहाँको सम्पूर्ण म यो टोल वो टोल भन्नेवाला छैन, सबै तपाईँहरूसित सल्लाह सुझाव लिएर र अब विकास गर्ने क्रममा तपाईँसित रहेर म विकास गर्नेछु र मलाई जिताउनुहोस्। यो ठाउँको यो 5 नम्बर वडाको मुहान फेर्ने यो हाम्रो पार्टीको कार्यक्रम हो, मेरो काँधमा छ यो मुहान फेर्ने। यो 5 नम्बर यो भन्नलाई 2 वर्ष छ, काम गर्ने भने 5 वर्ष के होइन, काम गर्ने 2 वर्ष धेरै हो। 2 वर्षभित्र यहाँ के काम गर्छु र यो मलाई जिताइसकेपछि यो वडालाई म केही न केही बनाएर छाड्छु, यो वडालाई केही न केही यहाँ नयाँ मुहान फेरेर छाड्छु भन्ने प्रतिबद्धता दिँदै मलाई जिताउनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म बिदा हुन्छु। नमस्कार।
आशंकित भएकै छैनौँ। विगतमा अलिकति बाटो बिराउँदा मात्रै हामीले थोरै भोटले हारेका हौँ। गाउँपालिकाको अध्यक्षको भोट बढी हुँदाहुँदै पनि वडा अध्यक्ष हामीले हार्न पुग्यौँ। त्योबाट समीक्षा गरेका छौँ। हाम्रो पार्टीमा यो वडाले समीक्षा गरेको छ। हामी एक ठाउँमा छौँ, हामी एकताबद्ध छौँ, त्यसकारण हामी जित्छौँ। मलाई के लाग्दैन हुनुहुन्छ भने नेपालमा राजनैतिक ठुला पार्टीहरूको राष्ट्रिय नीति नै के छ भने अलग अलग ढङ्गले चुनाव लड्ने छ। यहाँ एमाले चुनावमा एमाले सहयोग गर्दैछ काङ्ग्रेसले भनेर हल्ला गरिरहेको मैले सुनिरहेको छु। भलै रुकुममा माओवादीको रिसले त्यो गर्न सक्छन्, तर राष्ट्रिय नीति पार्टी अलग अलग लड्ने भन्ने छ। अलग नीति विपरीत जानुहुन्छ भने केही पनि छैन। हामी त्यसको लागि सामना गर्न तयार भएकै छौँ। हिजो पनि तयार भएर अगाडि बढेका हौँ, अहिले पनि तयार भएका छौँ। त्यसैले हामी सबै एकातिर हुँदा पनि सजिलै अत्यधिक बहुमतले जित्न सक्छौँ भन्ने आधार हामीले देखेका छौँ। हामी फिल्डमा गयौँ, हामीले रिपोर्ट सुनेका छौँ, सबै कुरा बुझेका छौँ र एउटा लोकप्रिय जनप्रिय नेता हामीले उम्मेदवार उठाएका छौँ जसीराम बस्नेतलाई। त्यसैले जसीराम बस्नेतको विजय सुनिश्चित भइसकेको छ। विजयलाई अब हामीले घोषणा गर्ने र भोटमा परिणत गर्ने मात्रै बाँकी छ। त्यसैले आदरणीय नेताहरू, आदरणीय तपाईँ सबैले मैले नेता भने तपाईँहरू गाउँको नेता हो, अगुवा हो, तपाईँहरू सामान्य जनता होइन, तपाईँहरूले नै जिताउने हो। त्यसकारण तपाईँहरू महान हो। तपाईँहरूले आफ्नो भाग्यको फैसला आफै गर्नुहुन्छ। गाउँपालिकामा अध्यक्ष माओवादी, उपाध्यक्ष माओवादी, कार्यपालिका माओवादी, यहाँ वडा अध्यक्ष हुँदा कस्तो अप्ठ्यारो भयो भन्ने कुरा तपाईँले राम्रोसँग अनुभूति गर्नुभएको छ। त्यसकारण अहिले हामीले गल्ती गर्यौँ, अब हामी यो गल्ती दोहोऱ्याउँदैनौँ। हामी जसीरामलाई जिताउँछौँ, माओवादीको अध्यक्षलाई जिताउँछौँ भन्ने एउटा सङ्कल्प मैले गाउँमा देखेँ। त्यसकारण म तपाईँहरूलाई बधाई दिन चाहन्छु। त्यो कमजोरी महसुस गर्नुभएकोमा, फेरि एउटा सङ्कल्प गर्नुभएकोमा म तपाईँहरूप्रति आभारी छु। अब विजयको दिन हामी नजिकै 2 हप्ता पछि फेरि यही फिल्डमा घोषणा गरेर अगाडि बढ्ने छौँ। त्यही विजयको सफलताको शुभकामना दिँदै, अग्रिम बधाई दिँदै म मेरा भनाइ अन्त्य गर्छु। र अर्को जाँदा जाँदै प्रदेशको अध्यक्षको हैसियतले 8वटा निर्वाचन कर्णालीमा हुँदैछ। 8 ठाउँमा 5वटा वडा अध्यक्ष, 3वटा पालिका, त्यसमा सबैतिर माओवादीले 10को 10 माओवादीले जित्ने सम्भावना छ। आजका दिनसम्म म धेरै उत्साहित छु। र हामीले कर्णालीलाई पनि रुकुमको जस्तो आधार इलाका बनाएर छोड्ने सङ्कल्प छ। त्यही हिसाबले तपाईँ रुकुमका, हामी रुकुमका सबै नयाँ उत्साहका साथ अगाडि बढौँ भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद। लाल सलाम।
धन्यवाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। माओवादी केन्द्र जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। माओवादी केन्द्र जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद। भोट कसलाई, भोट कसलाई? माओवादी केन्द्र जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद लाल सलाम। माओवादी केन्द्र जिन्दाबाद, माओवादी केन्द्र जिन्दाबाद।
नमस्कार।
नेकपा एमाले जिन्दाबाद। नेकपा जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेपाल तरुण दल जिन्दाबाद। युवा सङ्घ जिन्दाबाद। युवा सङ्घ जिन्दाबाद।
अब यसमा उपस्थित हुनुभएका जिल्लावासी नेताहरूमा म आशा छ, हिजो मेरै कारणले गर्दा मैले पूर्व अर्थमन्त्री रामशरण महतलाई, मैले प्रकाश शरण महतलाई आफ्नो मेरो वडाको बारेमा सम्पूर्ण विवरणहरू बुझाइसकेको छु। अब यसमा कुन विद्यालयमा कस्तो अवस्था छ, कुन ठाउँमा कुन अवस्था छ र खानेपानीका अवस्थाहरू के छन् र विभिन्न किसिमका कारणले कसरी मेरो सानीभेरी गाउँपालिका सानीभेरी 5 पछाडि परेको छ। एक त भूगोलले ठगेको मेरो सानीभेरी 5, त्यही माथि दैव दशा लागेर मेरो दाईलाई ठगेको सानीभेरी 5 अब जति पछि परेको छ अब पछि पर्ने छैन। ढुक्क रहनु होला सानीभेरी 5 वासीहरू। अब तपाईँले एक दिन मात्रै म दुःख गर्नुपर्छ, त्यो 16 गते हो। 16 गते छाप लाउने बित्तिकै म विजयको नजिकमा रहनेछु। त्यसपछि सानीभेरी 5ले अब कहिल्यै पनि पछि रहने छैन। नमुना वडाको रूपमा म सानीभेरी 5को लागि अभिभावकको रूपमा आउनेछु। पूर्ववक्ता साथीहरूले विभिन्न किसिमका लान्छनाहरू लगाएर जानुभएको होला, त्यसमा लान्छनाका पछि नपर्नु होला। अब पूर्व मेरा साथीहरू, सहकर्मी साथीहरू र एमालेका साथीहरू र नेसपाका साथीहरू लगायत हामी काङ्ग्रेसका साथीहरू एकजुट भएर अब हामी अगाडि बढ्नेछ। अहिले पनि सम्म विभिन्न किसिमका बाधा अवरोधहरू आइरहेका थिए। मलाई स्वार्थको रूपमा भएपछि मेरो 40-45 हजारको जागिरी मैले छोडेर यसमा उभिरहेको छु। मैले एउटा हिसाबले गर्दा समाजको सेवा गरिरहेको थिएँ, विद्यालयको तर्फबाट एक समाजको सेवा गरिरहेको थिएँ, तर तपाईँहरूभन्दा भन्दा मेरो दाईलाई हाँसुको भेगले माग्यो, त्यसपछि विद्युतले माग्यो, शिक्षाले माग्यो र समाजले ठगिसकेपछि दाईको अकल्पनीय रूपमा अथवा अशोचनीय रूपमा मृत्यु भइसकेपछि सानीभेरी 5मा मोतीराम खत्रीलाई नै बोलाएको छ। त्यसले मैले राजीनामा दिएर यसमा आएको छु। धन्यवाद, नमस्कार। अब यस उम्मेदवारी दर्ता दिन।
उम्मेदवारको मनोनयनको विषयमा विरोधमा के उजुरी दिने समय छ, हामीले भोलिको लागि चाहिँ समय तोकेका छौँ र उजुरी जाँचबुझ गरेर हामीले भोलि बेलुका 5 बजीसम्म त्यसको निर्णय टुङ्गो लगाउँछौँ र उम्मेदवारको नामावली प्रकाशन गर्छौँ र उम्मेदवारको नाम फिर्ता लिने काम 5 गते हुन्छ र अन्तिम सूची प्रकाशन गर्ने काम पनि हामीले 5 गते गर्छौँ र निर्वाचनको कार्यक्रम यो छ। यो बिचमा चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ खास गरी आचार संहिता अनुगमन गर्ने कुराहरू लगायतका कुराहरू हुन्छन्। आजदेखि हामी यहीँ बस्छौँ र पछि बिचमा चाहिँ मतदान केन्द्रको निरीक्षण गर्ने कार्यक्रम पनि हाम्रो बिचमा छ। मतदान स्थल के छ कस्तो छ भनेर हेर्छौँ र पछि अब बिचमा राजनीतिक दलहरूसँग उम्मेदवारहरूसँग उहाँहरूका प्रतिनिधिहरूसँग बिचबिचमा बस्ने र निर्वाचनलाई सभ्य भव्य रूपमा सम्पन्न गर्ने कुरामा चाहिँ हामी दत्तचित्त छौँ। निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गर्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। हस्, धन्यवाद, नमस्कार।